जग्गै छैन, म कहाँ जाने, कसो जग्गामा बसेर मैले गुजारा गर्ने। लोग्ने टिभी लागेर बिरामी भएर भरौ पोहोर भरौ गएको उपचारमा उनी अझ घर आएको छैनन्। के को झुटा बोल्नु छ, के को साँचा बोल्नु छ? त्यही सहयोग पनि दिन्छौ भने पनि ठिकै छ, दिन्नु भने पनि। आजसम्म मैले मेरो नानी नातिनाले यी दुईवटा नाति गयो, मैले निमे गरेको थिएँ, ढिमे गरेको थिएँ, ढिरी गरेको थिएँ, मजुरी गरेको थिएँ, अथवा कसैको कोरालो खने होला, कसैको कोदो रोपे होला। मेरो परिवार मैले हुर्काइले थिएँ, पुर्काइले थिएँ। आज एक्कासी मैले यताको दुई घटना हुन्छ भने मान्छेको चित्त कहाँ दुख्यो होला, मन कहाँ पुग्यो होला। जाम भने ठाउँै छैन, यता जाम पहिरै छ, उता जाम पहिरै छ।
मेरो बहिनी ढेप्पे चट्टै नै निस्किन्छ। हे निस्केन निस्केन, ए बुहारी बुहारी हे पहिरो आयो उठ भन्दाखेरि हे घाम चाप्दिछ, त्यसले पनि धेरै असर परेछ। त्यसको लागि हे फेरि निस्किन्छु ए बुहारी छिटो भन्दा हे यस्तै बोलो भागेर हे धेरै पनि पीडा पर्छ। त्यसैले होपलेस केही अन्त चिन्ता थाहै पाइन त्यसले। म पनि
दर्शकबिन नमस्कार। यति बेला हामी लुङ्ग्री गाउँपालिका वडा नम्बर 1 को ऐपे भन्ने स्थानमा छौँ। गोठमाथिबाट आएको पहिरोले गर्दाखेरि दुई बालकको घटनास्थलमै मृत्यु भयो। हामी त्यो घटनास्थलमा आएर रिपोर्टिङ गरिरहेका छौँ। श्रीमान आज बेपत्ता भएको अवस्थामा हुनुहुन्छ। कमाउन भनी इन्डिया जानुभयो, तर अहिले उहाँ कहाँ हुनुहुन्छ अझसम्म थाहा छैन दर्शकबिन। त्यसैमाथि छोराहरूको मुख हेरेर बसिरहेकी ती आमाको खुसी खुसिएको छ। आमाको खुसीमा दैवको आँखा लागेको छ। यो पहिरो निकै दर्दनाक होइन, तर सामान्य पहिरो भए तापनि दुई दुईजना बालकको घटनास्थलमै मृत्यु हुँदा यहाँ देखिरहनु भएको छ तपाईँले, सबैका मुखहरू मलिन छन्, कसैका अनुहार ओभानो छैनन् दर्शकबिन। हो, आज हामी यही घटनास्थलमा आएर रिपोर्टिङ गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यो जो यहाँनिर चाहिँ सुतेको भन्ने ठाउँ छ, यहाँनिर चाहिँ सुत्नु भएको थियो, यहाँ पनि सुत्ने ठाउँ र माथिबाट आउँदाखेरि यो करिब 12 बजेको समयमा यति ठुलो घटना घट्न पुग्यो भनिएको छ।
उहाँले चाहिँ कात्रो किन्ने अवस्था पनि रहेनछ, छोराहरू दुइटै आज गुमाउन पर्दा पनि होइन, धेरै दुःख।
हजुर छैन।
हजुर
ओ मेरो कान्छी बहिनी हुन्, साक्कै मेरो एउटा आमी कान्छी बहिनी हो, मेरो ज्वाइँ हुन् तल जाने।
हजुर
एउटा छोरा त्यस्तो लापत्ता भइन, एउटा छोरा अपाङ्ग छ। तिनले अब यिनी नानी फलै उनको नाति फल हो, यिनी तिनवटा एकैटा माइ छ, दुईवटा गइगोटी।
हजुर
घटना त्यस्तै भयो, देख्नु भएछ सरहरूले।
हजुर
खोइ त नानी फट पढान्छु नाति फट पढान्छु भन्दाखेरि अब कमाने एउटा छोरा अपाङ्ग भएछ, त्यसले कसरी कमान्छ र? काट काटे एक्लै यिनी खारे 2-3 वर्षसम्म यिनी खारे एक्लै, दुःख धेरै पीडा छ मेरो ज्वाइँको। अहिले घर बनाउन मेरो नातिफले राम्रो बासमा बसाल्न भनेर अब कमाउन गए तल, कमाउन जाँदाखेरि उनी तल छन्, आउन पाइनन्।
हजुर
यो कोरोनाको उसले गर्दाखेरि आइनन्।
हजुर।
मेरो बहिनी, मेरो साक्कै मेरो कान्छी बहिनी, मेरो मुन्नीबाट कान्छी बहिनी हो।
यो मर्ने बच्चाहरूको बही चाहिँ तपाईँको बहिनी?
मेरो बहिनी हो, मेरो कान्छी बहिनी हो। अहिले आन्छ राम्रो देख्नु होला। म माइली चाहिने, म मेरो हाम्रो आमा पनि छैनन्, बाउ पनि छैनन्, दुई बहिनीसम्म अस्ति दुई बहिनी म अलि 2-4 दिन अगाडि आएर म मेरो बहिनीसित सुत्छु भनेर एक रात सुतेर गइथिएँ, म गोटगोटै थिएँ सर। अर्को दिन आन्छु भने हे घटना भइरहेको रहेछ, गोठाएर मेरो बहिनीले खर्चै मागी खान जान्छु त कहाँ गयो के गरो एक्लै छ भनेर आउँदाखेरि हे घटना मैले त्यस्तो देख्दा आएँ सर। त्यो रातको 12 बजी यिनीहरूले त्यस्तो गरेछन्, मलाई के थाहा, म गोठमा थिएँ, मेरो गोठ टाढै थियो, मेरै बहिनी हो, कान्छी बहिनी हो, उसको हाम्रो दाइ फाट भन्नु दुईवटा दाइ छ, घाछ घाछ। मेरो पनि आमा छैन, बाउ छैनन्, दाइ फाट छैन। यी हाम्रो छाइ छिमेकीले हाम्रो भाइ छन्, नजिक नजिकको भाइ छन्, तिनले हामीले माइती मान्छौँ।
त्यही त हामीले यो पनि बुझ्यौँ कि जस्तो घरमा आइपर्दाखेरि 2-4 रुपियाँ पनि रहेनछ कि एकदमै अवस्था नाजुक, कात्रो किन्ने पैसै छैन भनेपछि कुरै सिद्धो।
छैन छैन छैन। बहिनीले हिजो
मलामी जानेहरूले पनि आफैले चिया खानुभछ, आफैले गर्नुभछ, गाडीहरूको पनि उधारो छ, लास लगेर पोस्टमार्टम गरेर ल्याउँदाको भन्ने सुन्यो होइन।
उनी पोस्टमार्टम गर्न गए रेउगा, मैले मेरो बहिनीले 4जना आइमा महिला लागेर तल हामीले फेरि तल अस्पतालमा लग्यौँ। मेरो बहिनी ढेप्पे चट्टै नै निस्किन्छ, हे निस्केन निस्केन, ए बुहारी बुहारी हे पहिरो आयो उठ भन्दाखेरि हे घाम चाप्दिछ, त्यसले पनि धेरै असर परेछ। त्यसको लागि हे फेरि निस्किन्छु ए बुहारी छिटो भन्दा हे यस्तै बोलो भागेर हे धेरै पनि पीडा पर्छ। त्यसैले होपलेस केही अन्त चिन्ता थाहै पाइन त्यसले। म पनि गाई बाख्रा गोठमा छाडेर अब म पनि मेरो घर गोठमा पनि नगएर सेना सेना काटी मेरो छोरी गाउँमा जब बिहे भएछ मेरो छोरीको, त्यसले गाई बाख्रा फुकाइदिए, कुखुरा चलाइहेर्दिए। म मेरो बहिनी आमा पनि थियो, बाउबान्टी हो, उसको पनि कोछारो मेरो पनि कोछारो भनेर सर मैले त्यही लगेर गएको थिएँ तल। आएर हामी रातको 2 बजे आइपुगेको हो। हे अझै पनि हामीले खानु भनेको चा खाएछौँ, तल खानु भनेको सेउ खाइदियौँ, केला खाइदियौँ, त्यो हामीले भात नास्ता पनि खाएनौँ। हामीले खानेको के मय त्यो मर्छ कि कुरै भएन।
खानेको त कुरै रहेन।
अरूले के के गर्छन् कसो गर्छन् हाम्रो त्यही हो।
अनि वाडा सदस्य आउनुभएको थियो अरे हिजो, उहाँलाई तपाईँहरूले सोध्नु भएन यस्तो छ गाडीमा लाने पैसै छैन केही तपाईँहरूको स्थानीय
आउने भएथे आउ भनेको उनीहरू भनेछन् के समस्या चाहियो भने मलाई फोन गर्नु भनेर फोनको नम्बर दिइरहेका छन्। मेरो बहिनीको धेरै दुःख पीडा छ, उसको भान्जा यी हो, इटिमेटी यी मेरो नाति एउटा कान्छी छोरी छ, त्यही न ओप्लेस छ, एउटा जेठी छोरी छ,
सर म हजुरले 5 मिनटपछि गरेँ है सर, एकदमै म बिजी जस्तो छु।
त्यसको एउटा बच्चा छ,
बच्चा हामीले देख्यौँ,
ल म गरिहालेँ सर, म एकदम दुःखमा छु सर, म हजुरलाई बोलेँ सर, म एकछिनमा गरेँ सर है।
उसो दाइ एउटा दाइ छ, एउटा तल अपाङ्ग छ, तल घानो छ तो उसो दाइ एउटाको ती लापत्ता भइगयो, थाहै छैन।
ल ल सर।
नानी पनि यता भए ती आन्न दुःख मेरो जहिले धेरै छ। यो काठो कति काटेको अझ पैसा दिएको छैन। हे बिचरा हे ले दिदी हामीलाई चाहियो काठो काटेको खान पर्यो।
उहाँले आफै गर्नुभयो सबै यो यत्रो घडेरी बनाउनेदेखि लिएर ढुङ्गा खेर्नेदेखि लिएर काठ खेर्ने होइन, तपाईँको बहिनी र उहाँको बुहारीले।
मेरो ज्वाइँले, मेरो ज्वाइँले एक्लै अब दिने आर्थिक भएन, मान्छे कसरी लगाउन्, आफूले खानु त छैन। एउटा त्यही न एउटा के सानसानो बाख्रा पर ती मौली फले एउटा बाख्रा दिएछन्, एनो जेटेपेटे घर भनेर दिएछन्, यी त्यही नै पोतेर राख्यो होला। एउटा पारा मल यतै न मुली खाने होला भनेर एउटा पारा बनाउँछन् सिन्चेको। त्यो मेरो ज्वाइँले त्यो पनि त्यो पाराको पैसा पनि त्यसै होला सर। खोइ के गर्ने, दुःख धेरै पीडा छ मेरो ज्वाइँको बहिनीको। त सासू मै हौँ, दुई बहिनी मात्रै छौँ हामी। मेरो बहिनीको घर यी जाऊ, धेरै दुःख धेरै दुःख छ सर। मेरो पनि सर, म पनि यसै मेरो पनि दुःख धेरै छ, मेरो पनि जोरा छैनन् अहिले, मेरो पनि 8-9 वर्ष भइसक्यो।
हजुर, पीडैमाथि पीडा भने जस्तो होइन, तपाईँ पनि दुःख धेरै पाउनु भएको रहेछ होइन, तपाईँको बहिनीले पनि धेरै दुःख भोग्नुभयो उहाँको बुढाले।
मैले पाएको सर, धेरै दुःख पाएको। त यता माइत न आठ पाँच दाइ भाइ लिउ सैसापत मर्सुका भन्नु छैन कसले माग्ने। यताउता सैसा भई मेरो भाइ फाले यता नै दोकान सोकान माग्छ र अब नाइटा भन्दैन नि, चाहिने बेलामा दिन्छन् काम काट्छन्।
यहाँ त यस्तो पनि रहेछ नि, मान्छे मरे पनि ठाउँ पाउन्न भने जस्तो यहाँ गाड्न पर्यो भने आफ्नो जमिनमा मात्रै हो रहेछ क्या है, नत्र त्यो सामुदायिक वनमा पाइन्न होला।
अब जग्गा भए त सर अलि टाढा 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 जग्गा भए त उहाँ लग्यौँ कि उहाँ लग्यौँ कि भन्ने विचारमा आउँछ। मेरो ज्वाइँ बहिनीको यी जाओ जग्गै जाओ, यी नआउनाले यी आज यतै पनि राखेँ, अन्त जग्गाबाट लग्थे राख्थे सर।
त्यही त, सामुदायिक वनहरूमा अन्यत्र दिन्न रहेछ जग्गा।
दिन्न।
घर आँगनमै यो सबलाई गाडिएको छ।
हजुरको आफन्ती हुनुहुन्छ अथवा केही छिमेकी?
हजुर, मेरो भाइ हो, भाइपट्टि हो, एउटा जुठो हो हामीहरू।
हजुरको भाइ। यो खास हजुर यो जस्तो छानो चाहिँ खरको नै थियो अथवा के हो अङ्कल यो माथिको जस्ता?
यसमा माथि हो खर्किने थियो सर, अब खर्को कटो हो, कटो हाम्रो भाषा यता भए हाम्रो यता भए यो हजुर कटा भन्छ।
कटेरा भन्छ हो।
त्यो कटामा चाहिने अब उनीहरू बस्ने, खाना पकाउने गर्ने, घरमा चाहिने भए काठो पात छ, किन घरमा बस्नुहुन्न भन्दाखेरि काठो पात राखेको छ भन्नुहुन्थ्यो। म त अब कहिले कसो आउँछ, मेरो घरबाट अलिक टाढा पर्छ सर, र म यहाँ अब गाउँघरमा आफ्नो भाइमा पनि पस्न पाउँदिनँ, अलि टाढै नै पऱ्यो मेरो।
कति बेला थाहा पाउनुभयो यो घटनाको तपाईँले घटना भएको?
म हिजो लगभग पछि यो घटना बोकेर लगो भन्दाखेरि पछि चाल पाएँ।
तपाईँ आउँदाखेरि उद्धार गरिएको थियो सबको है?
हजुर, पछि चाल पाएको थियो तल बाँधेर पनि ल्यायो तल। यिनीहरूले चाहिने तिम्रो भाइमा त घटना भयो भनेर भन्दै थियो।
अङ्कल घटना भएको कति बेला थाहा पाउनुभयो हजुरले?
यो तपाईँको चाहिँ ठ्याक्कै 12 बजे ठोकियो घटना घटेको। अनि यो चाहिँ यो खास मेरो
तपाईँको घर कति टाढा हो?
घर त नजिकै हो मेरो घर, छिमेकी जस्तै हो।
बहिनीको घर हो, यो खास मेरो बहिनीको घर हो यो।
हजुर।
अनि तपाईँको 12 बजे पानी लगातार परिरहेको थियो। पानी पर्ने बेलामा चाहिँ 12 बजेतिर चाहिँ यो अब यहाँबाट निकालेर चाहिँ चिच्याएको रहेछ। चिच्याउने बेला हामीले एकछिनसम्म त हामीले किन चिच्याएको के गरेर भनेर चाहिँ अब हामीले सुनेको।
चिच्याएको हजुरले पनि सुन्नुभयो?
मेरो घर यसैमा हो, मेरो बहिनी हो यो।
यही घर हो, यही
हो।
अनि चिच्याउने बेला चाहिँ मेरो बुहारी चाहिँ टालमा सुत्छ, छोरा र बुहारी।
यिनको चिली हुन्।
अनि उनीहरू सुनेर चाहिँ लौ माथि के भयो भनेर चाहिँ अब तत्काल मेरो छोरा चाहिँ यहाँ आयो। आउने बेला यिनीहरू यहाँको छिमेकहरू यहाँ आइसकेको थिए। त्यस पछाडि फेरि हामी दुई बुढाबुढी आयौँ। आउने बेला चाहिँ पुरा तपाईँको चाहिँ यहाँ लेम थियो, यो पुरै हेर्नुहोस् पुरै दबेको थियो।
पुरै दबेको थियो हो।
दब्ने बेला यहाँ फेरि यहाँ यिनीहरूले यहाँ खन्ने गरे, म माथि गएर चाहिँ यो हेर्न गएँ, फेरि म यहीँ हेर्न गएँ।
यो खर्लो छाएको, यही खर्लो छाएको
हेर्न जाने बेला तपाईँको चाहिँ माथि के भयो भनेपछि माथि केही पनि फ्याँकेको छैन थियो। यहाँ माथिबाट लाइट बाल्ने कुरा भयो, एकजना मान्छेलाई निकाल्यौँ। निकाल्ने बेला फेरि अब होइन हामीले त लास त निकाल्यौँ, अब मरेर मान्छे त मरिगयो, तर बाहिर प्रोसेस गर्ने कि नगर्ने भन्ने कुरा भयो हाम्रो। फेरि होइन बाहिर प्रोसेस गर्नुपर्छ भने 100मा फोन हान्यो। 100मा फोन हान्ने बेला तपाईँको अब उताबाट चाहिँ अब फोन आयो फेरि, ल ठिक छ, त्यो अवस्था कस्तो छ त्यो चाहिँ उद्धार गर्नुहोस् भन्ने कुरा भयो। ल ठिक छ भने हामीले चाहिँ त्यो दुईजना बच्चाले चाहिँ निकालेर यहाँ उद्धार गऱ्यौँ। उद्धार गर्ने क्रममा चाहिँ अब पछि कता कताबाट फोन आयो, त्यहाँ कता कताबाट के के गर्ने कुरा भयो।
छिमेकी
तपाईँको चाहिँ पछि अब त किलाचौरबाट चाहिँ अब प्रहरीहरू आउने कुरा भयो होइन। त्यस पछाडि गाउँपालिका अध्यक्षहरू आए, त्यहाँ तपाईँको चाहिँ वडा अध्यक्षहरू आए, अनि सबै आएछ। यो घटना नघट्नु थियो, एकदम साह्रै एकदम चिन्तितको घटना छ। हेर्नुहोस् बिचराहरूको गरिब भन्दा गरिब हेर्नुहोस् तपाईँको चाहिँ यो अब जग्गा भन्नेको जमिन भनेको यति नै हो बिचराहरूको,
हो,
यति नै हो सर, यति
यही नै हो।
यही हो।
नै हो सर।
यी नभए त अरू ठाउँ भएपछि यहाँ यो गाड्ने अरू अरू जग्गामा गाड्ने हो। यहीँ जग्गा भएकोले गर्दाखेरि अब यस्तो नाजुक अवस्था छ। यसले गर्दाखेरि तपाईँको हामीले अब तपाईँहरू मिडियाहरूले पनि देख्नुभयो होइन, अब सब सङ्घ संस्थाहरूले यसलाई कसरी हुन्छ, यसलाई चाहिँ हामी लगायत सबैले यसले कसरी अब चाहिँ यसोबाट चाहिँ मन चित्त बुझाइदिने भन्ने अब चाहिँ यो काम गर्ने हो।
हो हो।
अब चाहिँ अब अवस्थामा छ र त्यसले गर्दाखेरि अगाडिबाट पनि अब आउला केही अब चाहिँ वडा अध्यक्षहरू गाविस अध्यक्षहरूले चाहिँ अब केही न केही राहत दिन्छ होला। अब त्यो हो सर। अब खै अब हामीले
हजुरहरूको माग पनि यही हो कि अब बिचरा यो परिवारले चाहिँ सकभर क्षतिपूर्ति पाओस् होइन, सहयोग पाओस् भन्ने यहाँहरूको माग हो।
कस्तो पाओस् हो, यो पाओस् सहयोग पाओस् भन्ने हाम्रो माग।
हो हो।
यो किन भनेपछि तपाईँको दैनिक जेला मजदुरी गरेर खाने यस्तो मान्छेको घटना घट्यो, 12 महिनाको जीवित गुजारा
12 महिना बिचरा मजदुरी गरेर खाने।
त्यो पनि पुरुष हुनुहुन्न, उहाँ चाहिँ श्रीमान बाहिर अत्तोपत्तो
गरेर खाने।
आइमे आइमे छोरी
छैन।
एउटा पुरुष तपाईँको चाहिँ उहाँ मेरो ज्वाइँ हुनुहुन्छ, उहाँले अहिले टिबी लागेको अहिले 1 वर्ष भइसक्यो।
मान्छे, छोरी मान्छे,
हो हो।
उहाँ चाहिँ अब उनकै उपचारमा तपाईँको चाहिँ धनगढीमा छन्। अब उहाँको उपचार गर्ने क्रममा अब घरमा यत्रो घटना घटिसक्यो। अब उनले उपचार गर्नु कि यो घटना हेर्नु, त्यसले गर्दाखेरि अब चाहिँ
हो हो।
आपतको आपत बिचरा।
आपदको आपद छ बिचराले होइन। अब तपाईँ यही अब सबै सङ्घ संस्था मिडियाहरूले तपाईँहरूले सबैले चाहिँ अब चाहिँ यसले कसरी दृष्टिकोण हेर्ने र चाहिँ यसले चाहिँ कसरी राहत दिलाने भन्नेमा चाहिँ अब तपाईँ हामी सबै पुग्नेछौँ भन्दै म चाहिँ त्योमा।
भन्नुहुन्छ है। दर्शकबिन, प्राकृतिक विपत्ति कुन बेला पर्छ र कुन बेला आउँछ त्यो कसैलाई थाहा हुँदैन। यहाँ पनि अकस्मात त्यही भइदियो। प्राकृतिक विपत्तिमा परेका त्यस्ता व्यक्तिहरूको पाउनुपर्ने क्षतिपूर्ति र राहतका सन्दर्भमा हामीले सम्भव भएसम्म अलिकति यो विकासका हिसाबले निकै पछाडि परेको यो ठाउँ रहेछ, हामी आउँदै गर्दाखेरि पनि थाहा पायौँ। त्यसै कारणले गर्दाखेरि हामी सम्भव भएसम्म वडा सदस्य अथवा वडाध्यक्ष अथवा गाउँपालिका समक्ष पुगेर हामी त्यहाँका मेयर साहबहरूसँग केही कुराहरू र यो परिवारको स्थितिको बारेमा बुझ्ने केही कोसिसहरू गर्नेछौँ। फलोअपका लागि हामी निरन्तर तपाईँहरूको माझमा अपडेट भइरहनेछौँ। उहाँहरूले भनेको जस्तै यदि तपाईँहरूले विभिन्न सङ्घ संस्था सँगसँगै देश विदेशमा छरिएर रहनुभएका तिनै नेपाली मन, सहयोगी मन यदि जोडिन सक्ने सम्भावना रहेछ भने यो परिवारले केही राहत मात्रै हामीले जुटाउन सक्यौँ। उहाँहरूलाई चाहिँ एउटा जस्ताहरूको व्यवस्था सँगसँगै अरू अरू कुराहरूको अति आवश्यक चिजलाई चाहिँ हामीले मेन्टेन गर्न सक्यौँ भने यो परिवार अथवा यो छरछिमेकका केही व्यक्तिहरूबाट पनि हामी सुन्दै गर्दा उहाँहरूले निःशुल्क रूपमा केही दिन लगाएर उहाँहरूले त्यो सब काम गरिदिन सक्ने अवस्था पनि रहन्छ, होइन भन्नुहोस् त, होइन र? जस्ताको व्यवस्था भए अरू कुराहरू भए त हुन्छ, होइन? हो, त्यसैले केही पहल कदम हामी यहाँबाट यही ध्येयका साथ पनि आएका हौँ। बगेको आँसुमा हामी झन् धेरै पीडा थप्न होइन, उहाँहरूको त्यो मलिन अनुहारमा केही खुसी लिन सकौँ भनेर त्यो सहानुभूति प्रकट गर्नकै लागि हामी यहाँसम्म आएका छौँ। अपडेटमा रहनेछौँ, हामीलाई हेर्दै जानु।